राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रिहाईको माग गर्दै निवेदन दिएका छन्। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले गत सोमबार साउन 19मा रुपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराएका हुन्। न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा पेशी तोकिएकोमा लामिछानेका कानुन व्यवसायीले निवेदन दिएर बुधबारको पेशी स्थगित गरेका छन्। उनले सहकारी ठगीमा आफ्नो संलग्नता नरहे पनि तत्काललाई आफ्नो भागको बिगो बराबर जमानत लिएर रिहा गर्न माग गरेका छन्। रुपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा उनी सहितका प्रतिवादीहरूलाई एकमुष्ट 10 करोड 99 लाख रुपैयाँ बिगो कायम गरिएको छ। त्यसमध्ये आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको रकम बैंक जमानत राखेर आफूलाई रिहा गर्न उनले माग गरेका छन्। उनले निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश माग गरेका छन्। दफा 68 मा अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था छ। दफा 71 मा कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था छ। दफा 71(1) मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ। सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। सोही दफाले उपदफा 2 मा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाण हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयलाई सुनवाई गरी अदालतले थुनाबाट छाड्ने आदेश दिन सक्नेछ भन्ने उल्लेख छ।